अशक्त र लक्षित वर्गलाई गरेको कार्यक्रम, समावेशी कार्यक्रम, यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो कार्यक्रमलाई महत्त्व ठानेर यतिखेर अत्यन्त व्यस्तताको बावजुद पनि हाम्रो नगर प्रमुख राजन श्रेष्ठज्यू यो कार्यक्रममा सधैँभरि उपस्थित भइरहनु भएको छ र अशक्तहरूलाई सपोर्ट गर्ने एउटा प्रतिबद्धतामा विदुर नगरपालिकामा 5 नम्बर वडाको भनौँ न एउटा भरोसा सहितको उपस्थितिमा हामी गौरव गरिरहेका छौँ। त्यस्तै हाम्रो समन्वय प्रमुख के अरे सदस्यज्यू लगायत हाम्रा साथीभाइहरू, वडा सदस्यज्यूहरू, सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक स्वागत गर्दछु। र विशेष गरेर अपाङ्गता भएको व्यक्तिहरूको सङ्ख्या तुलनात्मक रूपमा यो विदुर नगरपालिका वडा नम्बर 5 मा रहेको र जनसङ्ख्या पनि जहाँ बढी हुन्छ त्यहाँ समस्या विभिन्न खाले हुँदो रहेछ। यहाँ चाहिँ मनोरोगीहरू पनि अत्यन्तै बढी भएको हाम्रो कोसिस नेपाल, हाम्रो रमेशजीले यहाँ चाहिँ राम्रो सेवा प्रवाह गरिरहनु भएको छ। म उहाँलाई यो महत्त्वपूर्ण कार्यक्रम मार्फत पनि म चाहिँ भनौँ न हाम्रो प्रमुखज्यू हुनुहुन्छ, विशेष गरेर यस्तो राम्रोसँग कार्यक्रम गर्ने मानिसहरूलाई सम्मान पुरस्कृत पनि गर्नुपर्ने छ। किनभने यहाँ अहिले हामीले चाहिँ यो कार्यक्रम गर्दै गर्दा अपाङ्गता सम्बन्धी विज्ञ भएका यो मञ्च हो, हामीले यहाँ आफ्नो खुसीले पनि गरेका छैनौँ। यो चाहिँ के रह्यो भने नर्म्समा पनि यो अपाङ्गता सम्बन्धी अपाङ्गताले नै गरोस् होइन, लक्षित वर्गमा छुट्याइएको त्यो जुन एउटा विज्ञता हुनुपर्छ त्यो सहितले गरेको हुनाले पनि यो कार्यक्रमको महत्त्व गरिमा अझ बढिरहेको छ। असिलोमा परेका मनोरोग भएका व्यक्तित्वहरू पनि 20-25 जना यहाँ सङ्ख्यात्मक रूपमा देखियो। उहाँहरूले चाहिँ औषधि उपचारको लागि प्रब्लम भएको कुराहरू राखिसकेपछि हामीले उहाँहरूलाई पनि औषधि दिने कार्यक्रम राख्यौँ र यो कार्यक्रमलाई हामीले अझ पनि अहिले यहाँ प्रमुखज्यूले भनिसक्नु भएको छ, विभिन्न सङ्घ संस्था अन्तर्राष्ट्रियदेखि लिएर हामी लागि परेर यसलाई भनौँ न आगामी वर्ष झन् बढी उत्साहका साथ एउटा गर्ने प्रतिबद्धतामा हामी वडामा पनि छौँ र हामीलाई नगर प्रमुखको पनि एकदम महत्त्वपूर्ण सपोर्ट रहेको छ। र विशेष गरेर अहिले म यहाँहरूलाई के भन्न चाहन्छु भने असाध्यै अवस्था नाजुक भएका थोरै व्यक्तित्वहरूलाई हामीले चयन गर्दाखेरि कयौँ व्यक्तित्वहरू छुट्नु भएको छ र अर्कोचोटि छुटेका व्यक्तित्वहरूलाई अर्को आर्थिक वर्षमा समावेश गर्ने गरी अहिले हामीले 4वटा बाख्रा र केही राहत, केही चाहिँ भनौँ न औषधिको लागि अत्यन्त समस्यामा परेका व्यक्तित्वहरूलाई क्याच गरेका छौँ। र यो चाहिँ अब भनौँ न एक किसिमको चाहिँ आर्थिक वर्षको पनि हामी लास्टमा भएको कारणले पनि हामीलाई केही अवरोध भइरहेको छ, बजेटहरूको सीमा सिद्धिरहेको छ। र आगामी दिनमा मलाई लाग्छ हामीले यसलाई बजेटहरू सधैँभरि राखिरहेका छौँ। मैले अस्ति पनि एउटा प्रस्ताव गरेको थिएँ, अपाङ्गता सम्बन्धी भने त त्यो विकास निर्माणभन्दा पनि ठुलो बजेट हो यो। यो बजेटलाई चाहिँ त्यो भात खाएकोसँग गाँस्ने एउटा चलन छ नि, त्यो गलत तरिका हो। अपाङ्गतामा खर्च भएको भने त उहाँहरूलाई असिलो परिरहेको छ, राहतको लागि, उद्धारको लागि हस्पिटलमा हुनुहुन्छ होइन, यस्तोको लागि गएको हुन्छ, यो भात खानको लागि हुँदैन। यो कतिपयले चाहिँ यस्ता प्रशासनिक खर्च बनाएर भातै खाएको भन्ने एउटा चलन पनि आएको छ। म यस्तो कुरातिर सहमत छैन। हामीले धेरै सेवा प्रवाहहरू गरेका छौँ। त्यो सेवा प्रवाह भने मानवीय सेवा प्रवाह, बालबालिकाको लागि गरिएका सेवा प्रवाह, ज्येष्ठ नागरिकहरूलाई गरिएका सेवा प्रवाह, असिलोमा परेका जस्तै तालिमहरू गराइन्छ, यो सबै सेवा प्रवाह भने चाहिँ यो मानवीय सेवा प्रवाह र सिप, जस्तै जापानमा त सिपैसँग सम्बन्धित बढी काम हुन्छ नि, त्यसलाई त विकासै मानिन्छ। अनि हाम्रो चाहिँ यसलाई अलि भनौँ न फरक ढङ्गले हेर्ने चलनले पनि यहाँ पत्रकारज्यूहरू पनि हुनुहुन्छ। मलाई लाग्छ मानव सेवामा गरेका बालबालिकाको शिक्षामा गरेका कुराहरूलाई त्यो विकासभन्दा नि माथिल्लो श्रेणीमा राखिनुपर्छ भन्दै विशेष गरेर हाम्रो यहाँ मेयर साहब, हाम्रो अतिथिहरू साक्षी राखेर भनेको छु, हामी पुरस्कृत, हामी सम्मान कदर पनि गर्छौँ र अलिकति बेमानी भयो भने हामी कारवाही पनि गर्छौँ, किनभने त्यसो भएन भने त फेरि हुँदैन। र यो किन त्यसो भने हजुरहरूले त्यसको उत्पादन गरेर राम्रो हजुरहरूलाई नै हुने हो नि त, हामीलाई हुने त होइन। र कतिपय यस्तो अवस्था पनि सिर्जना भएको हुन्छ, यो नहोस् भन्ने एउटा कामना गर्दै हामीले स्वास्थ्यको लागि थोरै जति पैसा दिएका छौँ त्यसको सदुपयोग गर्नुहोला प्लिज। जाँड रक्सी चाहिँ नखाइदिनु होला। मैले चाहिँ किनभने यो खाइदिनु भयो भने हामीले गरेको कामको अर्थ पनि लाग्दैन, किनभने यो चाहिँ औषधिको लागि तपाईँहरूलाई चाहिँ समस्या पऱ्यो भनेपछि थोरै भए पनि त्यो औषधि नै खाइदिनु होला। र हामी अर्को वर्ष अझ राम्रो एउटा कार्यक्रमहरू लिएर आएर हामी भनौँ न यहाँ चाहिँ जनसङ्ख्या बढी, असिलोमा परेका बढी, यो सबै कुराको ख्याल नगरपालिकाले पनि नगरेको होइन।
हामीले भनौँ न एक किसिमको धन्यवाद दिन कन्जुस्याइ गर्नु पनि राम्रो हुँदैन। र हाम्रो अहिले मेयर साहबले भन्नुभयो शिक्षाको उसमा हामीले गत वर्ष अलिकति गऱ्यौँ नि जमर्को, यसपालि रिजल्ट राम्रो आयो। हामीलाई पुरस्कृत गर्नको लागि पनि यहाँ हामीलाई बहुत गाह्रो, किनभने धेरै मान्छेहरू भएका छन्। अब ऊ ए प्लस एलाईसम्म भनियो, अहिले त एउटै स्कुलबाट 30 जना आउँदो रहेछ, पोहोर त 2-3 जना मात्रै थियो। यसले गर्दा हामीले भनौँ न यसलाई समेट्दै अगाडि बढेका छौँ। विशेष गरेर चाहिँ म हाम्रो नगर प्रमुख, हाम्रो समन्वयको सदस्यज्यू, यहाँ उपस्थित हुनुभएका सबैलाई यहाँ जो चाहिँ लक्षित वर्ग भनेर यहाँ पाउनुभयो, तपाईँहरूलाई बधाई दिँदै तपाईँहरूले केही भने नि पाउनुभएको छ र यसलाई भनौँ न सदुपयोग गरेर तपाईँहरूले राम्रो गरिदिनु र हामी फेरि पनि यस्ता कैयौँ कार्यक्रमहरू यो रचनात्मक हिसाबले ल्याउँछौँ।